र म 2 नम्बर क्षेत्रबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार मिलन थापालाई पनि यो तपाईँहरूले चाहिँ माटो चिन्हमा चाहिँ भोट हालेर जिताइदिनु होला भन्दै मेरो दुई शब्द हेर्न चाहन्छु। ओके, धन्यवाद। सम्पूर्णमा नमस्कार। श्रम संस्कृति पार्टीको तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार म मिलन थापा मगर तपाईँहरू माझमा पुगेको छु। म आज तपाईँहरूलाई धेरै कुरा होइन, यो हर्कवाद सिद्धान्त भनेको के हो भन्ने विषयमा म तपाईँहरूलाई बुझाउन चाहन्छु। विशेष गरी यो हर्कवाद सिद्धान्तले चाहिँ तिनवटा कुरा, प्रकृति, संस्कृति र प्रविधिको विषयमा बोल्छ। र प्रकृति विशेष गरिकन मैले आफ्नै शरीरलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मेरो शरीर चाहिँ तपाईँको चाहिँ एउटा प्रकृतिबाट बनेको, मेरो शरीर चाहिँ एउटा प्रकृति हो। र जुन रूपमा मैले तपाईँहरूलाई देखाउने व्यवहार, मेरो संस्कारहरू हुन्छ नि, त्यो भनेको एउटा संस्कृति हो। र जुन रूपमा मेरो शरीर होइन, मेरो जीवन यापन गर्नको लागि चाहिँ मैले गर्ने कार्य होइन, त्यो भनेको चाहिँ प्रविधि हो। त्यस कारणले गर्दाखेरि यो तिनवटाको चाहिँ मिश्रणले चाहिँ तपाईँको चाहिँ हाम्रो शरीर बनेको हुन्छ। त्यो तिनवटा मध्ये कुनै पनि एउटा कुरा चाहिँ भएन भने चाहिँ हाम्रो जीवन चाहिँ कहिले पनि पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुराले मात्र जसरी हाम्रो शरीर बनेको हुन्छ, त्यसरी नै हाम्रो समाज पनि त्यसरी नै बनेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो समाजभित्र रहेको चाहिँ हरेक प्राकृतिक स्रोत साधनलाई चाहिँ हामीले चाहिँ आज सुरक्षित गर्न आवश्यकता छ। त्यति मात्र होइन, हाम्रो यो समाजमा भएको हामी विभिन्न धर्म संस्कृति मान्ने प्रत्येक मानव जातिको चाहिँ त्यो संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्न, प्रवर्धन गर्न आवश्यकता छ। र जुन रूपमा चाहिँ यो समाजलाई विकास गर्ने, जुन रूपमा चाहिँ एउटा प्रविधि होइन, प्रविधियुक्त यो समाज निर्माण गर्न सक्यो भने त्यसलाई चाहिँ अवश्य पनि हामी मानव जातिलाई चाहिँ माथि लानको लागि चाहिँ यस प्रविधिले चाहिँ महत्त्वपूर्ण एउटा भूमिका खेलेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुराको सन्तुलन मिलाएर यो समाजलाई विकास गर्ने र त्यो तिनवटालाई विकास गरिसकेपछि मात्र यो देशलाई सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ यो हर्कवाद सिद्धान्तले बोल्छ। र यो तिनवटा कुरा भन्दै गर्दाखेरि आज विशेष गरिकन चाहिँ हाम्रो समाजमा उठेका धेरै कुराहरू उठेका छन् र हाम्रो हर्कवाद सिद्धान्तले विशेष गरिकन चाहिँ श्रम र जनश्रम भनेर चाहिँ दुईवटा कुरालाई यसले जोडेको छ। विशेष गरिकन चाहिँ के छ भने श्रम भनेको हामी प्रत्येक नेपालीले चाहिँ श्रम गर्नुपर्छ होइन। कोही ड्राइभर हुन्छ, कोही डाक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ होइन, कोही श्रमजीवी वर्ग हुन्छ। यो प्रत्येक नेपालीहरू आज श्रम गरेर चाहिँ यो देशमा चाहिँ उठ्नुपर्छ र यो देशलाई चाहिँ निर्माण गर्नुपर्छ भन्छ। किनभने आज हामी नेपालीहरू साँच्चै नै आज हामी नेपालीहरू चाहिँ अल्छी हुँदाखेरि चाहिँ साँच्चै यो देश बन्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि प्रत्येक नेपालीलाई श्रममा जोड्ने र श्रमबाट चाहिँ अगाडि बढाउने भन्ने चाहिँ यो हाम्रो हर्कवादको सिद्धान्त रहेको छ। र प्रत्येक नेपाली आज श्रममा जोड्न आवश्यकता छ र यो अनुसार चाहिँ हामी यो समाजमा रहेको हाम्रो विविधता समाजलाई चाहिँ एकतामा जोड्नको लागि चाहिँ श्रम र संस्कृति नै हो आजको। त्यस कारणले प्रत्येक नेपालीहरू चाहिँ श्रम र संस्कृति योमा जोडिएर हाम्रो समाजलाई निर्माण गरौँ। र तपाईँहरू सबैजनालाई चाहिँ एउटा जुन हाम्रो हर्क साम्पाङज्यूले भन्नुभएको छ, हर्क साम्पाङज्यू चाहिँ एउटा सिओको रूपमा निस्किनु भएको छ, त्यसको पछाडि जोडिने धागो चाहिँ तपाईँ हामी सम्पूर्ण हामी नेपालीहरू हो। त्यस कारणले हामी सबैजना जोडेर यो समाज र यो देशलाई बनाउनका लागि चाहिँ सबैजना चाहिँ धागो सरी होइन, एउटा जुन रूपमा धागोमा एउटा उन्ने एउटा माला हुन्छ, त्यो माला अनुसार चाहिँ तपाईँ सबैजना चाहिँ जोडेर जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो जुन हाम्रो फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा श्रम संस्कृति पार्टीको यो चुनाव चिन्ह अन्जुलीमा रहेको माटो यो जुन छ, यसमा तपाईँहरू सबैजनाले भोट हालेर चाहिँ अवश्य पनि देशव्यापी रूपमा हाम्रो 109 ठाउँमा अहिले प्रतिनिधि सभामा उठ्नुभएको छ। तपाईँहरूले उहाँहरूलाई जिताइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र म 2 नम्बर क्षेत्रबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार मिलन थापालाई पनि यो तपाईँहरूले चाहिँ माटो चिन्हमा चाहिँ भोट हालेर जिताइदिनु होला भन्दै मेरो दुई शब्द हेर्न चाहन्छु। ओके, धन्यवाद, thank you.